हाम्रो मन छ, यो मनमा अनेकौं प्रकारका हजारौंको सङ्ख्यामा इच्छाहरू आइरहन्छ। एउटा इच्छा आउँछ, अर्को जान्छ, आउँछ, यो चलिरहन्छ। यो यति धेरै इच्छाहरू हाम्रो मनमा आउँछ, त्यो धेरै इच्छाहरू भएको हुनाले तानातान हुन्छ अनि हामीलाई तनाव पनि हुन्छ। हाम्रो इच्छाहरू असीमित हुन्छ अनि त्यसलाई पुरा गर्ने स्रोत चाहिँ सीमित हुन्छ। असीमित इच्छा र सीमित स्रोत, यो दुईटा बिच चाहिँ जहिले द्वन्द्व हुन्छ। एकातिर अनलिमिटेड डिजायर्स, अर्कोतिर limited source. And there is always clash in between unlimited desires and limited source. असीमित इच्छाहरू र सीमित स्रोतहरूबिच जहिले पनि द्वन्द्व हुन्छ अनि त्यो द्वन्द्वकै कारण हाम्रो मनमा अशान्त हुन्छ। त मूल रूपले हेर्ने हो भने हाम्रो मनमा आउने ती सयौँ हजारौँ प्रकारको विचारहरूलाई अथवा इच्छाहरूलाई हेर्ने हो भने मूलभूत रूपले पाँचवटा चाहिँ डिजायर्सहरू आइरहन्छ हाम्रो मनमा। त त्यो पाँचवटा डिजायर्सलाई बुझ्ने र कहाँ चाहिँ अलिक बढी धेरै डिजायर्स आएको छ, कुन चाहिँ अलि अनियन्त्रित प्रकारको डिजायर्सहरू इच्छाहरू आएको छ, त्यसलाई बुझ्न सक्यो भने अनि तपाईँ हाम्रो जीवन सन्तुलित हुन्छ अनि हामी निरन्तर अगाडि बढ्छौँ। अब त्यो पाँचवटा डिजायर्सहरूलाई, इच्छाहरूलाई बुझौँ। अब त्यो पाँचवटा इच्छाहरू चाहिँ हाम्रो पञ्च इन्द्रिय, पाँचवटा इन्द्रियसँग जोडिएको कुरा हो। त पहिलो डिजायर हाम्रो मनमा धेरै आउने भनेको दृश्य सम्बन्धी, आँखा सम्बन्धीको दृश्य सम्बन्धीको इच्छाहरू, त्यस पछाडि श्रवण सम्बन्धीको इच्छाहरू, त्यस पछाडि स्वाद सम्बन्धीको इच्छाहरू, त्यस पछाडि स्पर्शसँग सम्बन्धित इच्छाहरू, त्यस पछाडि सुगन्धसँग जोडिएको इच्छाहरू। यो पाँचवटा इच्छाहरू आइरहन्छन् हाम्रो मनमा। अब यो अनियन्त्रित रूपमा अगाडि बढ्यो, यसमा सन्तुलन मेन्टेन भएन भने जीवनमा पनि सन्तुलन हुँदैन। अब यसलाई अझ डिटेलमा बुझौँ। हाम्रो मनमा आउने धेरैजसो इच्छा चाहिँ आँखासँग जोडिएको इच्छा हुन्छ, जसलाई हामी दृश्य चाहना भन्छौँ। यो आँखाले के चाहन्छ भन्नुहोस् त? आँखाले के चाहन्छ? सधैँ राम्रो देखौँ भन्छ, राम्रो कपडा लगाउँ म, अनि राम्री देख्यौँ, ह्यान्डसम देख्यौँ, ब्युटिफुल देख्यौँ भन्छ। पहिलो चाहना त यही यो चाहिँ धेरै आउँछ। त्यस कारणले नाना थरी कपडाहरू किनिरहनु पर्यो, नाना थरी चाहिँ स्याहार सुसार गरिरहनु पर्यो, शरीरलाई चाहिँ डेकोरेसनहरू गरिरहनु पर्यो, म राम्रो देखियौँ भन्ने आँखाको रूपबाट इच्छा चाहिँ आइरहन्छ। अनि मेरो अगाडि राम्री केटी देखौँ, राम्रा केटा देखौँ, राम्रो सुन्दर ठाउँहरू देखौँ, राम्रो आकर्षक खानेकुराहरू, सामानहरू। यसो ख्याल गर्नुहोस् त, हाम्रो मनमा कति धेरै दृश्यसँग जोडिएको डिजायर्सहरू आउँछ। यो जम्मै आँखाको कारण हो। आँखाले चाहन्छ अनि सोही प्रकारको इच्छाहरू चाहिँ आउँछ। अब कसैको मनमा चाहिँ राम्रो देखिनुपर्छ भन्ने इच्छा चाहिँ यति धेरै आउँछ कि उसले जुनसुकै काम पनि गर्न सक्छ। अनेक गर्छन् मान्छेहरूले, कसैले कालो कपाल बनाए हुन्छ, कसैले रातो बनाए हुन्छ, कसैले हरियो बनाए हुन्छ, कोही कपडा यतातिर टालेको, कोही उता च्यातिएको, कोही साडी।